3D Media, focusing real thing.
जरा सबर करो।
अस्ति भर्खर चाकमा मुझे के के सुन सुन
कटिसकेको थियो र त होइन?
कसरी थाहा भयो यार?
गनायो होला नि त।
त्यो होइन क्या, त्यो अचम्म कुरा हो नि त ब्रो, भित्र चाहिँ लुगाएर लगाइरहेको छ, कसरी थाहा पाउँछ भने क्या?
त्यो आफू पनि छिर्नु पर्यो नि, मेसिनबाट छिर्नु पर्यो।
डिरेक्टरले गर्छ होला नि त।
स्क्यानमा त भेट्छ होला सायद।
भेट्छ, त्यो मेसिनबाट छिरेपछि त थाहा पाइहाल्यो नि।
ए मेसिनमा चाहिँ टिटी गरिहाल्छ है।
ब्यागमा त छिर्नु, मान्छे पनि त छिर्नु पर्यो नि, अर्को पनि हुन्छ नि मान्छे छिर्नु।
ए मान्छे पनि हुन्छ यार।
मान्छे छिर्नु अघि छामछुम पनि पार्छ नि।
के बोल्छ नि?
छामछुम पनि पार्छ नि।
गाउँमा साइडबाट छिर्न मिल्दैन होला है। यस्तो अगाडि क्या अब पुलिसले गएर साइडबाट
दाइ त छिर्नुहुन्छ।
छिटाउ छिटाउ भन्दा पारीबाट क्या
गफ भन्दा छिटाउ छिटाउ टाइप क्या, त्यो साइडबाट पनि आउँछ अति गरेर तपाईँ साइडबाट आउनु सक्नुहुन्छ। तर लाइक समात्यो भने टक्क लगाएर समातेपछि तपाईँको चाकमा चाहिँ सुन्छ भन्ने टाइपको क्या पुलिसले भन्यो।
हग्नुहोस्।
जस्तो तिमीहरूको यो प्रोग्रामको फर्मेट चाहिँ मलाई गजब लाग्यो क्या।
कैसे?
के पाँचजना राखेपछि त 5 भ्यू त त्यही भयो।
भयो।
त्यस पछाडि विवाहित मान्छेहरू बोलाएपछि ससुरालीतिरका पनि आए होइन। अनि अब यतापट्टि जस्तो तिम्रो त भोट दिने मान्छेहरू पनि आउलान्।
गजब बेइज्जती है।
थोरै भोट आएको थियो नि त तिमी, भरतलाई भोट दिनेले गऱ्यो भने त लाखौँ पुगिहाल्यो फेरि।
कहाँ से पकड़ के लाया इसको?
होइन, त्यताको त भोट दिनेले नगर्लान्। त्यस पछाडि आएर अब राम्रै भ्यू जाला जस्तो लाग्छ।
राम्रो जान्छ।
त्यसको लागि
8 9 10 11 12 एउटा म्युजिक भिडियो टोली त पोडकास्टमा रहेछ।
ल राजेन्द्र दालाई त्यो खेत जोत्ने उयो छैन त्यो,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यसले हान्छ नि हरिवंशले गएर।
क्या बात कर रहे
ए हो र,
सुतिरहेको ठाउँमै गएर।
ए हो र, खन्ती
त्यो कोदालो भन्छ के भन्छ त्यो
हरिवंशले
त्यसले तास दिन्छ नि।
हरिदाईले यस्तो गर्दा, हरिदाई यस्तो डेन्जर।
हरिदाई पनि खतरै मान्छे।
त्यो राजमतीमा हो जस्तो लाग्यो, ढोका खोलेर सुतिरहेको बेलामा हो।
होला होला होला, हरिवंश दाई पनि हुन्छ त्यो फिल्ममा त।
हो त्यही हो भनेपछि ढोका खोलेर त त्यसले त सिधै हान्छ भने।
तर
मान्छेहरूको अर्कै भाइब्स क्यामा आएको छ।
ज्याकी श्रफ टाइपको क्या, यसो लुगा सुगा लगाएछ भनेर हेर्दाखेरि क्या त्यो के ज्याकी श्रफ टाइपको लगाइदिएर क्या मलाई त्यो आउँदाखेरि क्या बिडु टाइपको क्या,
बिडु टाइपको। छेत्री छेत्री।
अहिले त्यो राजन दाईको त्यो एउटा सिन छ कि कुन फिल्ममा हो त्यो छेत्री छेत्री
बाइकमा आउँछ नि होइन, बाइकमा आउँछ अनि काम दिन्छ होइन, के गर्नु पर्यो भन्छ।
जस्तो मलाई विजय साई छ नि, विजय साई क्या ब्रो,
पढ्नेवाला ब्रो होइन?
पढ्ने
कहाँ पढ्ने, पढ्नेहरू ब्रो त्यो कहाँ पढ्छ त्यो
पढे जस्तो
ब्रो यार, बिहान why are विजय साई अब उसले
गिनिज वर्ल्डमा गइरहेछ अहिले।
गिनिज
ए अहिले पनि गइरहेछ।
ऊ त फेरि गरिरहन्छ नयाँ नयाँ काम।
त्यसलाई इन्डोनेसिया भन्न आउँदैन यार।
इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
त्यही भएर रिस उठ्यो।
अनि तल भ्युज हेरेकोमा झन् 4-5 लाख क्या अब।
झन् रिस उठ्यो।
झन् रिस उठ्यो मलाई। के भइरहेछ होइन दुनियाँमा?
उसले अहिले चाहिँ के गर्छ त?
अहिले पनि त्यही गर्छ, जे पाइदियो फेरि किताब पढेर जे पाइदियो भनेर होइन।
त्यही नै गर्ने हो।
बायोलोजी के हो?
हजुर हजुर भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ मैले किताब लिएको थिएँ।
बायोलोजी। बायोलोजी
यही
दाइलाई के गरेछ यार उसले यार?
म केही गरेको छैन, मैले भने मेरो पनि त्यो अलि रेजिडुअल बाँकी छ क्या। मैले त्यो चिजलाई लास्ट सबड्यु गरिसकेको थिएँ, मलाई विजय साईले चाहिँ फेरि उजागर गरिदियो क्या।
वन मान्छे बनाउनु,
वन मान्छे बनाइसक्यो त्यसले। मेरो त रौँहरू पनि लामो हुन लाग्यो, कुन दिन गएर चितार दिन्छु रौँ। त्यस्तो भइसक्यो क्या
लुज मोसन भइरहेको। अनि केटाहरूले भन्यो अम्बा खा, अम्बा खा भनेन, म त मेडिकलसम्म गएर अम्बा दियो भने होइन। अनि उसले चाहिँ भन्यो अम्बा त कहाँ यहाँ पाउँछ भाइ, बोटमा पाउँछ, अब काठमाडौँमा रुखै देख्दिनँ। ला कहाँ भएर अम्बक रहेछ, हाम्रोतिर चाहिँ अम्बक भन्छ।
ए अम्बक भन्छ, ए बेलौती त यहाँ नि भन्छ।
एसएलसी त पास हुनुभयो।
ए उठाले रे देवा।
मास्टर जोइन भइरहेको छ यहाँ। खुसीको खबर, वेल डन।
अब आएन लाइन पे।
तर ब्रो कहिले काहीँ हुन्छ हुँदैन? फर्स्ट डिभिजनमा पास गरेको एसएलसी।
हाँ ठीक है, ठीक है, कुछ नया बोलो।
फेल भएर निकाल्यो
म पनि यार, म पनि हो मा, कसैले नपत्याउने मान्छेले गर्छ क्या आमा आएको त्यो ब्रदरको जस्तै बाइक पायो भन्दा ए हो भने जस्तो मेरो आमाले के गरेर थाहा छ, म पास, मेरो खानदानमा कसैले मैले एसएलसी दिन्छ भन्ने सोचे पनि थिएन क्या।
हो नि। अनि
एसएलसी पास भयो तिनी फर्स्ट डिभिजन, आमालाई फोन गरेँ अनि म त एसएलसी पास भएँ भने खुसी, फर्स्ट डिभिजन भनेको होइन होला भन्छ आमा आफैले क्या, होइन होला अरे आमा आफैले, आमाले नपत्याए क्या म फर्स्ट डिभिजनमा पास भएको भनेर क्या, बुझेन। सो यार कतिवटा कुरा प्रोग्राममा रिलेट हुने रहेछ यार मा कसम।
त्यस्तै थियो लाइफ।
हामी दुवै गाउँबाट आएको हो नि त।